नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से 2782मा क्लोज भएको छ, जुन चाहिँ 5.82 अङ्कले चाहिँ बढेको छ र 0.20% बढेको छ। यसो इन्टरडेको कुरा गर्ने हो भने चाहिँ बजार बढेको थियो, राम्रैसँग बढ्यो अराउन्ड 1 बजीसम्म। त्यसपछि लगालग झर्न थाल्यो र अन्तिममा गएर कतिमा बन्द भयो भने 2782मा बन्द भयो। त्यसले गर्दा चाहिँ 90वटा स्टक चाहिँ बढ्यो, 158वटा चाहिँ घट्यो र 12वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्ने हो भने आरएसएमएल, आरएलइएल, एसकेएचइएल, बीजेएचएल र एसकेएचएल सबै लगभग लगभग आइपिओजहरू नै हो भने टप लुजरमा चाहिँ बीईडीसी, क्रेस्ट, अभियान रहेको छ भने टप टर्नओभरमा एसवाई प्यानल, एनजिपिएल, एचआरएल, एनआरएन र अपी रहेको छ भने टप भल्युममा चाहिँ केबिएल, एनएचपिसी, अपी, रिडी र एचडिएसपिसी रहेको छ। टप ट्रान्जेक्सनमा चाहिँ एसओएचएल, एचआरएल, एनएचपिसी, एसवाई प्यानल र अप्पर रहेको छ। यो त हाम्रो टर्नओभर, भल्युम र ट्रान्जेक्सन कुरा भयो। यसो हेर्ने हो भने टोटल टर्नओभर चाहिँ हाम्रो 8.8 अर्बको कारोबार आएको छ, जुन चाहिँ बढ्दाखेरि अलिकति कम नै छ, बढायो भए चाहिँ अलिक अझ बेटर हुन्थ्यो। यो चाहिँ सामान्य जानकारी भयो नेप्सेको। अब चाहिँ टेक्निकली बजारलाई चाहिँ कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। हामीले पहिले नै अब म चाहिँ 2 दिनपछि मैले भिडियो बनाउँदैछु होइन, हामीले यही नै बेला के भनेको थियो, अहिले बजार बेच्नु पर्दैन, भोलिपल्ट बढेको बेलामा चाहिँ सेल गरिदिनु होला भनेर भनेको थियौँ। सो बढेको बेलामा के चाहिँ मनमा आउँछ भन्दाखेरि अहिले कुरौँ न, अलिकति थोरै माथि जाओस् अनि बेच्नु हुँदैन, त्यसरी हुँदैन। सेलिङ बढेको बेलामा सेलिङ अपर्च्युनिटी बेचेर निस्किने, अहिले बजार तल छ, अब ठिकै छ, बेच्नु भएको छैन, राख्नु भएको छ, के छ होइन, के चाहिँ गर्ने भन्ने कुरा अब चाहिँ हेरौँ है त। पहिला हेरौँ एमएससिडी। एमएससिडी हल्का चाहिँ तपाईँको के छ भन्दाखेरि डरलाग्दो स्थितिमा छ क्या। के चाहिँ डरलाग्दो स्थितिमा छ भन्दाखेरि चाहिँ ठुल्ठुलो हिस्टोग्राम छ भनेको एउटा प्यानिक सेलिङ हामीले देखिरहेको छौँ। यहाँ हेर्नुहुन्छ भने एउटा राम्रो प्यानिक सेलिङ हामीले यहाँ हेर्न सक्छौँ। यहाँ हेर्नुहोस्, प्यानिक सेलिङ हाम्रो राम्रो छ, लगभग लगभग यो रेन्जको प्यानिक सेलिङ छ। यो रेन्ज भनेको अर्थ यतातिरको रेन्जतिर हो। सो त्यसले गर्दाखेरि थोरै बजार अझ तल आउन सक्ने छ कि भन्ने एउटा चाहिँ डर छ। र अर्को भनेको चाहिँ यो ग्याप एउटा फिल गर्न बजार आएको हो कि भन्ने कुरा पनि देखिरहेको छ। अब यो ग्याप पनि पुरै तरिकाले चाहिँ फिल गरिसकेको चाहिँ छैन, आधी मात्रै गरेको छ, पुरै फिल गरेर चाहिँ गएको चाहिँ राम्रो मानिन्छ। एउटा यो कुरा भयो। अब हामीले अर्को कुरा हेर्छौँ भने के छ भन्दा आरएसआई पनि चेक गरौँ, अनि त्यसपछि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हेरौँ। आरएसआई हेर्ने हो भने 46तिर छ, जुन चाहिँ तपाईँको नन ट्रेडिङ जोनतिर छ। 50भन्दा माथि गयो भने त ठिकै हो, 40देखि 50को बिचमा त्यति खासै चाहिँ राम्रो मानिँदैन। सो अल टुगेदर बजारमा चाहिँ अहिले बाइङ चाहिँ अपर्च्युनिटी त हुँदै हुँदैन, नो बाइङ अपर्च्युनिटी। के चाहिँ गर्न सकिन्छ भन्दाखेरि अब सेलिङ पनि गर्ने त, सेलिङ यदि तपाईँको यो र्याली ठुलो भइदिएको भए चाहिँ म चाहिँ बेचेर निस्किनुहोस् भन्थेँ अब होइन। तपाईँको र्याली ठुलो भइदिएको, यो र्यालीको कति पर्सेन्टसम्म चाहिँ तल आइसकेको छ भन्दा हामी फिबोनाची लाउँदाखेरि हेर्नुहोस् त, फिबोनाची लाउने हो भने कुन लेभलमा छ भन्दा 0.618को लेभलमा छ, जुन चाहिँ बजार चाहिँ एउटा राम्रै लेभलमा छ भन्ने कुरा देखाइरहेको छ। तर 0.786मा आयो भने चाहिँ एकदम बेटर हो। 0.76मा आएर यदि एउटा हरियो क्यान्डल बन्छ भने, यदि यहाँ गएर चाहिँ एउटा हरियो क्यान्डल एउटा बन्छ भने हाम्रो यो के गर्न सक्छौँ भन्दाखेरि बाईको लागि हेर्न सक्छौँ। अब बाईको लागि म तपाईँलाई भन्नु चाहिँ के गर्ने है, हरियो क्यान्डल फर्मेसन भयो 0.76 भनेको 2680तिर आयो भने चाहिँ हामीले बाई गर्न सक्छौँ, हरियो बन्यो भने मात्रै है। र स्टप लस यसको मुनि, यो लो भन्दा मुनि, यदि यो भन्दा मुनि गयो भने चाहिँ फेरि बेचेर सबै निस्किनु, 2680तिर बाई र लगभग लगभग 7-80 पोइन्ट तल चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ। यो तलसम्मलाई वेट गर्न सक्नुहुन्छ। यदि योभन्दा मुनि गयो भने चाहिँ स्टप लस गरेर निस्किने, यो चाहिँ तल आएको खण्डमा होइन, 2680तिर आयो भने चाहिँ। अदरवाइज चाहिँ के अहिले चाहिँ के गरिहाल्ने त, अहिले के गर्ने हो भन्दाखेरि यसो 1 आवरमा हेर्ने, 1 आवरमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिलेसम्म हेर्ने हो भने कतै पनि आफ्नो हाईलाई ब्रेक गरेको छैन, सबैतिर लोलाई नै ब्रेक गरेको छ। सो नो बाइङ अपर्च्युनिटी। अब बाइङ अपर्च्युनिटी भनेको कुन बेला हो भन्दाखेरि यो हाईलाई ब्रेक गर्छ 2808 भनेको 2810तिर, अराउन्ड 2810तिर हेर्दा भयो। यो अराउन्ड हेर्नु चाहिँ 2810तिर भनौँ न, यो 2810 भन्दा यदि माथि गएर बस्छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि बाइङको लागि हामीलाई अपर्च्युनिटी हुनसक्छ। अब यहाँबाट के छ, यहाँ जानु पर्यो यसरी 2810 भन्दा यो सन्डे जहिले हुन्छ र 3 बजे भनेको 2:30देखि 3 बजे पनि यहीँ नै गएर बस्ने देखियो भने मात्रै, यहाँ बस्ने देखियो भने हामी के गर्न सक्छौँ, बाई गर्न सक्छौँ र आरामले किनेर बस्न सक्छौँ। अरू चाहिँ यहाँबाट यसो तल जाँदाखेरि यहाँ चाहिँ एउटा हरियो क्यान्डलहरू बन्यो भने फेरि किन्न सक्छौँ, तर तल आएर बस्यो भने चाहिँ हुँदैन है। विकले स्विप गर्यो होइन, तलपट्टि आएर बन्द पनि भएन भने चाहिँ सिम्पल बाइकको लागि हामीसँग दुईवटा मात्रै अब अपर्च्युनिटी छ, या त 2810 भन्दा माथि गएर बस्नु पर्यो बजार 2:30देखि 3 बजीसम्म, अरू चाहिँ बजार 2680तिर आएर चाहिँ डेमा हरियो क्यान्डल बनायो भने मात्रै किन्ने, नभए नकिन्ने, र बेच्ने नबेच्ने। अहिले पनि आरामले बस्नु, किन धेरै तल छैन, यहाँ एउटा बढ्न देख्यो भने किन अहिले यत्रो लसमा बेच्नुहुन्छ, प्रफिट छ भने सेल गर्दा भयो, यदि लस छ भने चाहिँ वेट गर्दा भयो। अब योभन्दा माथि गएपछि अनि सबै खल्ला खुलो पोर्टफोलियो खाली गर्ने भनेको यदि यो लोलाई ब्रेक गरिदियो भने खल्ला खुलो 2600 बिलो गयो भने चाहिँ बेचेर निस्किँदा भयो, सबै लसेस भयो, आरामले बस्नु। भोलिको दिनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि बढ्यो भने चाहिँ देखाउँछ। तर अहिले हेर्ने भने तल झरेको बेलामा त कारोबार रकम बढिरहेको छ। सो अहिले बजारले अझै तल आउने देखाउँछ कि एउटा एमएससिडी चाहिँ त घट्दो क्रममा छ, यो मात्र एउटा राम्रो कुरा हो। बाँकी सबै तपाईँको यसमा चाहिँ फेभरेबल कन्डिसन कुनै पनि नै छैन। त्यो बजारमा अलिकति अब कि त यो भयो, अब ठ्याक्क 2810लाई क्रस गर्नु पर्यो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनु एउटै ठाउँमा हुन्छ, त्यसपछि मात्रै हामीले बाइङको लागि हेर्न सक्छौँ, अरू चाहिँ यो लेभल है त। सो यसरी हेर्ने हो भने अब कुन चाहिँ तपाईँको ट्रेडिङ सेक्टर सबभन्दा बढी बढेको छ, यही ट्रेडिङ सेक्टरलाई चाहिँ बिबिसीलाई बढाइ बढाइ अलिअलि बजारलाई थोरै थाम्न खोजिरहेको छन्, नभए बजार थामिने चाहिँ देखिरहेको छैन। अर्को भनेको म्यानुफ्याक्चरिङ सेक्टर तपाईँको अलिकति बढेको छ, त्यसमा पनि रिलायन्स स्पिनिङ, एसएआइएल र सागरहरू अलिअलि बढेको कारणले हो। त्यसपछि डेभलपमेन्ट ब्याङ्कहरू पनि अलिअलि बढेको छ भने होटल सेक्टर पनि, म्युचुअल फन्ड, इन्भेस्टमेन्ट र हाइड्रो सबै कुरा चाहिँ अलिक ठिकै छ। हाइड्रो पनि तपाईँको एक लेभलको चाहिँ यही सपोर्टमा आएर चाहिँ बढ्ने जस्तो देखिरहेको छ, तर कारोबार छैन कि कुनैमा पनि। सो त्यो चाहिँ अलिकति नराम्रो देखिरहेको छ भने सबभन्दा घटेको भनेको फाइनेन्स हो। फाइनेन्समा तपाईँको तिनवटा बाहेक सबै चाहिँ तपाईँ के भएको छ भन्दाखेरि घटेकै देखेको छ। अब यसरी चाहिँ नेप्सेलाई हेर्ने हो भने ठिकै छ, सबै कुरा पर्फेक्ट नै छ। अलिकति तल आओस् बाइङको लागि, सेलिङको लागि चाहिँ बाइङको लागि योभन्दा माथि 2810 अर 2680तिर आयो भने, नभए अदरवाइज चाहिँ अहिलेलाई चाहिँ बाइङ चाहिँ हुँदैन, सेलिङलाई पनि अहिले नगर्नुहोस्, अहिले आरामले वेट गर्नुहोस्। अब योतिर बेच्नु भएन, थोरै 100 पोइन्ट अझ तल आउँदाखेरि अलिअलि तल जाला, त्यो बेलामा फेरि बरु के गर्नु होला भन्दा एभरेजिङ गर्नु होला है त। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने एनआरएन सबभन्दा बढी बाइङ भएको छ, 14ले गरेको छ 7 करोड, एकेजिएसएल 64ले 5 करोड, एनआरएन 77ले 4 करोड, रिलायन्स स्पिनिङ मिल 92ले चाहिँ 3.32 करोडको उठाएको छ, तमोर 34, एचबिसी 17, यिनीहरू चाहिँ सबै बाई गरेको छ भने सेलिङ एसवाई प्यानल 28ले गरेको छ, एमइएन 28ले नै 4 करोड, एसवाई प्यानल 76ले 3 करोड। सो एसवाई प्यानलमा अलिक बढी सेलिङ भएको देखिरहेको छ, बाँकी रिडीहरू यताउता यिनीहरू छँदैछ है त। अब यसो हेर्ने हो भने ब्रोकर जोन अनुसार चाहिँ ब्रोकरले के गरेको छ त? ब्रोकर जोन अनुसार हेर्ने हो भने 58ले 55 करोडको बाई गरेको छ, 45को सेल। सो 58ले बल्ल बाई चाहिँ गरेको छ, 34ले त पनि बाई बढी गरेको छ, 45ले पनि बाई बढी गरेको छ, 42ले पनि बाई बढी गरेको छ, 17ले पनि 36 बढी बाई गरेको छ, 57ले चाहिँ सेल, 49ले चाहिँ अलिकति थोरै सेल बढी गरेको छ, 48ले पनि सेल। सो अलिकति पाँचको चाहिँ स्टार्टिङको जुन टपको पाँचवटा चाहिँ ब्रोकर छ, टप ब्रोकर, उनीहरूले चाहिँ बाई बढी गरेको देखिरहेको छ। सो अब यो चाहिँ के भयो भन्दा अलिकति सबै कुरा पर्फेक्ट नै छ, बजारमा अलिकति थोरै तल आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। सो let's see के हुनसक्छ है त। सो हामीले भनिहाल्यो रेन्जेसहरू। अब यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गर्नु होला र भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। अब यो बिचमा चाहिँ 3 दिनदेखि चाहिँ बनाएको छैन। सो हामीले चाहिँ यसरी चाहिँ हरेक दिनको एनालिसिस बनाउँछौँ र यसमा चाहिँ कमेन्ट्स आएकोलाई चाहिँ हामीले रिप्लाई दिने गरेका छौँ। सो न्युएस्टमा जाउँ हामी है त। सो एसएचइएलको डाटा हेरिदिनु न सर, कसले किनेको छ भने एसएचइएल कसैले किनेको छ त? हेर्नुहोस् त एसएचइएल 33ले किनेको छ एसएचइएल, तपाईँको 33ले किनेको छ, एकदम मजाले किनेको छ 33ले। सेलिङ चाहिँ कसले गरेको छ? 63, 53, 2 हप्ता त्यस्तो सेलिङ चाहिँ अलिकति 44 अलिअलि सेलिङ गरेको छ, तर अलिअलि सेलिङ छ, तर 33ले चाहिँ किनेको देखिरहेको छ एसएचइएल, राम्रो हुनसक्छ। सर एनआइसिएसियाको एकुमुलेसन कसको छ? एनआइसिएसियाको एकुमुलेसन र एनआइसिएसियाको के छ त स्थिति? भनेको 376 छ, ठिकै छ, माथिपट्टि नै छ। यो हाम्रो लागि के हुनसक्छ यो लेभल, यो हाइलाई ब्रेक गरेपछि सपोर्टको काम गरेछ भने हामीले एनआइसिएसियाको एकुमुलेसन कसैले गरेछ त? 45कै अलि 45कै बढी एकुमुलेसन देखिरहेछ, 45ले एकुमुलेट गरेको रहेछ। सो 1 इयरमा हेर्ने भने अराउन्ड 45को 23 करोडको रहेछ। र हिजो पनि एनआइसिएस 39ले रहेछ, 2 दिनमा चाहिँ 45 उठाएको रहेछ। सो 45को अलिअलि एकुमुलेसन छ। एसएपिडिबिएल होल्डर सेल, एसएपिडिबिएल अहिलेलाई होल्ड गर्दा भयो। किन होल्ड गर्दा भयो भन्दाखेरि एसएपिडिबिएल हेर्नुहुन्छ भने तपाईँको 950मा छ, अझ बढ्ने देखिरहेको छ। किन भन्दाखेरि एसएपिडिबिएल कसले बाई गरेको छ भनेर हेर्नुहुन्छ भने 46ले बाई गरेको छ 1 डेमा, 2 दिनमा तपाईँको दुईटामा 85को, एक हप्तामा 6 करोड, एक महिनामा उसले सबभन्दा बढी बाइङ गरेको छ 15.96 करोड र 928 उसकै बाइङ छ भनेपछि भोलिको दिनमा अलि माथि जान सक्छ। 930 भनेको अहिले उसकै हाराहारीमा छ, अझै माथि जान सक्छ। बिएचएलको एकुमुलेसन डिस्ट्रिब्युसन हेरिदिनु न। बिएचएलको हेरौँ है त, बिएचएल के छ स्थिति? बिएचएलको एकुमुलेसन 57, यो 1 करोड 2 करोडले हुनु त्यस्तो खासै एकुमुलेसन छैन, त्यस्तो खासै एकुमुलेसन छैन। डिस्ट्रिब्युसन चाहिँ के छ त? 80 बिएचएल पहिला चाहिँ सेलिङ बढी थियो 55ले 26 एक महिना, त्यस्तो खासै डिस्ट्रिब्युसन पनि देखेको छैन। पहिला एक वर्ष अगाडि चाहिँ राम्रो 55ले फालेको हो 98 करोडको, अहिले चाहिँ छैन त्यस्तो। आज त अस्ति 55 अलिअलि चाहिँ फालेको छ। आफ्टर मार्केट डेली भिडियो ल्याउनु सर, अभियसली लिएर आउने चाहिँ ट्राई गर्छु म, सधैँ चाहिँ ट्राई गर्ने हेर्छु, तर प्रब्लम के भयो भन्दाखेरि अलिकति थोरै थोरै भ्याइँदा आउँदैन क्या। सो सकेसम्म चाहिँ ट्राई गर्नु। तर सेल गरेन, मार्केट फर्कियो, अब त टार्गेट के होला? टार्गेट होइन, सेल गरिन, अहिले बजारले राम्रो रिटर्नै दिएको छ। एक दिन हरियो बन्ने बित्तिकै बजार राम्रो बढ्यो भन्ने मानिँदैन क्या। हेर्नु त बजार तल झऱ्यो, यो चाहिँ फेरि के भयो माथि भयो। हामीले यही बनेको थियो, बेचेनौँ, फेरि तल आयो, फेरि अलिकति फर्कियो जस्तो देखिरहेको छ। यहाँ फर्किने देखियो 2810 भन्दा माथि गयो भने फेरि चाहिँ एकुमुलेसन गर्ने, फेरि किनिहाल्ने भएन भने अलिकति तल आएको बेलामा चाहिँ अब छैन भने आरामले बस्नुहोस्। अब केही पनि गर्नुभएको छैन भने बाइकको लागि मैले भनिहालेँ 2810 माथि जानु पऱ्यो, अरू चाहिँ 0.2680तिर गएर ग्रिन क्यान्डल बन्नु पऱ्यो। सर दोर्जी के के गर्दा हुन्छ? अहिले सबै होल्ड गर्नुहोस्, केही पनि सेल नगर्नुहोस्। युएलएससी सेलहरू अहिले होल्ड, सबै होल्ड, एनएमआइसी सबै होल्ड, नो है हुँदैन अहिले। सर्ट टर्ममा प्रफिटको लागि कुन चाहिँ टाइम फ्रेम ट्रेड गर्दा हुन्छ? सर्ट टर्मको लागि तपाईँले वान डे हेर्ने, वान डेमा चाहिँ वान आवरमा जब वान डेमा चाहिँ स्टक हेरिराख्ने, जब वान आवरले चाहिँ तपाईँको आफ्नो यसरी वान डेमा हेर्नुभयो बल्ल राम्रो भयो, एउटा लेभल्समा आउनु देख्नु पऱ्यो 0.618को लेभल अरू 0.76को लेभल, अनि जब वान आवरमा आफ्नो हाईलाई ब्रेक गर्छ त्यो बेलामा इन्ट्री गर्नु पर्यो। एसएपिटी के गर्दा प्रफिट बुक गर्दा हुन्छ, अलिक माथि जाँदैन न, किन हात्ती राख्नु छ? बिएससिएल अब तपाईँको धेरै तल आइसकेको छ, के छ बिएससिएल? अब तानेको छ, योभन्दा मुनि चाहिँ जाँदैन, योभन्दा मुनि चाहिँ जाँदैन, बरु एकुमुलेसन गर्नु छ भने यहाँसम्म राख्दा भयो, 650सम्म जान्छ बिएससिएल। तपाईँको बिएससिएल यहाँ यो लेभलबाट त यहाँसम्म तपाईँको 19%को रहेछ, जान सक्छ, अझै माथि जान्छ। युएमएचएल किनेर राख्दा हुन्छ लङ टर्मको लागि। युएमएचएल राम्रो छ, तपाईँको 62 नम्बरको राम्रो होल्डिङ छ। तर नमस्ते, हजुरको यो 1 आवर र 30 मिनट्सले के जान्छ, हजुरहरूले स्टकमा लगाउनु भएको बताइदिनुहोस्। यस्तो जो 1 आवर र 30 मिनट्स स्टकमा भन्दा पनि हामीले नेप्सेमा बढी हेर्छौँ क्या, नेप्सेमा 1 आवर त यसमा भन्दा नेप्सेको इम्पोर्टेन्ट। नेप्से 1 आवरले चाहिँ एक घन्टामा के गरिरहेछ, 30 मिनट्समा के भइरहेछ त्यो कुरा। सो 1 आवरमा यसले आफ्नो हाइलाई ब्रेक गर्छ, 1 आवरमा ल बल्ल अब ट्रेन्ड चेन्ज गर्यो है, त्यसमा पनि एमएससिडीहरूले चाहिँ राम्रो देखाइरहेछ भने सबै कुरा पर्फेक्ट हुन्छ है। Reference to current down of NEPSE index भएको पोर्टफोलियो होल्ड गर्दा बेटर होला कि भल्युम हेर्दै बाई गर्दा बेटर? यसो छ, अहिले चाहिँ होल्ड गर्नुहोस्। अब तपाईँको यदि 0.76को लेभलभन्दा बिलो आयो भने चाहिँ तपाईँको त्यसपछि त्यो बेला चाहिँ हरियो क्यान्डल बन्यो भने चाहिँ किन्दा भयो, अरू चाहिँ तपाईँको अलिकति अझै तल जाने भयो भने चाहिँ सेल गरेर निस्किने। Good analysis sir, thank you sir. UMHL 625को व्याक छ, के गर्दा होला? राख्नुहोस्, यो त लङ टर्मलाई राम्रो जान्छ। अप्पर बाई एट 236 के गर्ने सर? अहिलेलाई चाहिँ राख्नुहोस्, अब माथि गएन भने चाहिँ फालेर निस्किनुपर्छ। अहिले चाहिँ राख्दा भयो। 0.76 लेभलसम्म हेरौँ न, यो त तल आइसकेको छ। अप्पर त पहिल्यै फालिसक्नु, के छ अप्परको के छ स्थिति? अप्पर चाहिँ वान डेमा के छ त्यो स्थिति? हामीले पढाएको थियौँ सुपर ट्रेन्डले जब सेल दिन्छ सेल गरेर निस्किनुहोस् न। हेर्नुहोस् त, यहीँ सेल दिइसकेको थियो, यहीँ 221 अहिले 208 भइसकेको छ। ठिक छ, सुपर ट्रेन्डले जब सेल दिन्छ सेल गरिदिन्छ। ग्रिन लाइफ हाइड्रो पावर बायोसेल सबै होल्ड गर्दा भयो। अब यस्तो तल आइसकेको छ, नबेच्नुहोस्, बेचेर के हुन्छ? यदि तपाईँको प्रफिट छ भने थोरै सेल गरेर निस्किँदा हुन्छ, तर चाहिँ म के भन्छु भन्दाखेरि यदि बेच्नु भएको छैन भने चाहिँ होल्ड गर्दा भयो। जिबिएल 498को व्याक छ त टार्गेट भनिदिनुहोस् न जिबिएलको। जिबिएल अहिले नै जाने हो भने जिबिएल अराउन्ड अब यसले त सेल दिएको छ, तर तपाईँको जिबिएल एकदम मुनि छ, एकदम मुनि तल चाहिँ अहिले चाहिँ यसलाई सेल गर्नु हुँदैन, जिबिएल चाहिँ सेल नगर्ने। तपाईँको अहिले माथि गएको बेला 530सम्म फेरि जाला, सेल गरेर निस्किनु होला। Good analysis, thank you. KBL के लङ टर्मलाई ठिक छ? ठिक छ, केबिएल त राम्रो छ नि, लङ टर्मलाई धेरै राम्रो छ। I hope सबैजनाको एन्सर पाउनुभयो होला। यो चाहिँ अहिले हेर्ने हो भने बजारमा के छ भन्दा अल टुगेदर बजारमा के छ भन्दा बाइङ सेलिङ जोन चाहिँ होइन। बाइङ जोन 1800 2810 माथि अर 2680तिर ग्रिन क्यान्डल बन्यो भने अदरवाइज चाहिँ हुँदैन। अहिले चाहिँ आरामले बस्नुहोस्, धेरै तल बाइङ पनि छैन, धेरै माथि अर्को पनि बाइङ छैन र सेलिङ चाहिँ अहिले हुँदैन, आरामले हेरेर बस्नुहोस्। त्यसपछि चाहिँ बजार अलिकति बढेको बेलामा चाहिँ तपाईँको माथि माथितिर गयो भने सेलिङ आयो भने चाहिँ त्यसपछि बेचौँला, अदरवाइज चाहिँ अहिले बसौँ। सो बजार हेर्दै जाउँ के हुन्छ त्यो अनुसारको अगाडि डिसाइड गरौँला है त। तबसम्मलाई keep learning, keep growing, keep trading.